ल सोफिया फुल्ला तसिदेले गुड मर्निङ, गुड मर्निङ। र आजको मौसम चाहिँ दामी छ बडो, पुरा मौसम क्लियर छ, घाम लागेको छ, चटक्क लाएर यी बादलहरू तल बस्छ। अब यो हुसुहरू माथि माथि आएपछि अनि पर्ने हो पानी, भरे दिउँसोतिर त पानी पर्छ होला, त्योभन्दा अगाडि चाहिँ नि अब दाउरा काट्नु जाने, के गर्ने गर्नुपर्ने, आजको कार्यमा गर्नुपर्ने हुन्छ, सबै कुरा टाकटुकै गर्नुपर्ने हुन्छ। जत्रो ठुलो पानी पऱ्यो भने, जत्रो ठुलो धर्काने आए पनि। ल हेर्दै गर्नु होला कन्टिन्यू। बन्चरोको हिसाब गरेर बोक्यो तिमीहरूले? खै थाहा भएन यार। चारवटा चाहिला नि त जोड। दाउरा टिप्ने टोलीहरू चाहिँ गइसक्यो अगाडि अगाडि, म पनि पछि ढिलो भएछ। यहाँ बाजे र बाजे दुईजना चाहिँ, तपाईँहरू कता अरे? पाँचम टोली, त्यहीँ घरको पाँचम, हामी त दाउरा टोली हो। आहा, मौसम र आकाश चाहिँ खतरा छ, के जस्तो लाग्ने रहेछ रे? आहा, यसलाई चाहिँ यहाँ दसैँ आएको जस्तो लाग्यो रे। ल सम्झी छिटो आउनु न तपाईँ, के हो फ्याकाल फ्याकाल भएर हिँडेको?
मौसम हेर्नु क्या क्लिन क्लियर छ।
यहाँ दुईजना चाहिँ जग्गे बनाउनु, जग्गे होइन यार, ठाउँ बनाउनुलाई खटेको रहेछ। त्यो कुकुरहरूलाई चाहिँ छिटो छिटो जा भनेको यहीँ गफ गरेर बसिरहेको छ।
माथि काटेको छैन, गएर के गर्नु त?
छिटो काट भन्ने नि गएर अहिले आएको हो त तिनीहरू,
गइसक्यो त दुईजना अगाडि।
तिनीहरूले ओसारेर मात्रै हुन्छ।
यत्रो सल्वे काट्नु रहेछ, घाँस कसैले नकाटेर रहेछ यार। यहाँ त
घाँसले जङ्गल भएछ सम्धि है। सम्धि घाँस काट्नुमा, यहाँ झाँटी फाड्नुमा उस गर्नुमा छ। हामीले लागि हाम्रो लागि लिएर आएको खाजा यहाँ छ। हामी तिनजना चाहिँ यो डाँडामा अलिअलि व्यवस्था गर्छु भनेर अरू चाहिँ पठाइदियो, माथि वाइँ वाइँ गर्दैछ, माथि रुख ढाल्दै होला। त्यो रुख ढालिसकेपछि केटाहरूले चाहिँ ओसार्छ। मौसम विभाग चाहिँ यस्तो छ है, ऊ तलबाट अँधेरो हुँदै आयो, अब यताबाट पानी पर्छ।
त यहाँ किन अँधेरो भइरहेको यहाँ?
एकैछिनमा अँधेरो हुन्छ
यहाँ पर्छ कि अस्ति नै कत्रो पऱ्यो त अनि जहिले पनि पर्छ।
हो त नि। ओमरासले चाहिँ पानी पर्दैन भन्छ यार, बर्खा मासमा पनि पानी पर्दैन भनेर हुन्छ, त्यही पनि साउनको महिनामा, साउनका महिना।
कति बजी भन्दा अगाडि पर्दैन। उसको पनि गेस खतरा हो।
यसले भिडियोमा भनेको छ 2 बजीभन्दा अगाडि पऱ्यो भने यसलाई उँधो मुन्डो गरेर झुन्डाउनुपर्छ त्यो बिजुलीको पोलमा सम्धि। ल उचाल त हेर्छु,
तपाईँले उचाल्नु अब खुट्टामा समातेर ढोक्छु।
जेसँग त्यसै ढोग्नु पऱ्यो नि।
त्यो उचालेर देखा नि त नि, अर्काले उचालेर हालिदिएको होला नि त काँधमा, अर्काले काँधमा उचालेर हालिदियो होला।
म सक्दैन, बल्ल बल्ल ल्याएको आउँदाखेरि तपाईँले उठाउनु खुट्टामा समातेर ढोक्छु।
अर्को फुस्किसक्यो त।
के भन्छ अरे, उस नगर जहाँ उचालेर देखाइदिनु नि फेरि।
अब त सक्दैन, अब चिर्नु पर्छ यार।
कोतले आखेसम्म भन्दैन रोपिल माछे रोसे सम्झिँदै
ए
यी बाबा जुच्छे
अझै
क्या गर्दै गर्नुले यार
हेले
ये बाङ्गिरी चुको भुइँ साइसे कोदो आम फन काहीँ जुन चिफ्याला बेला
तेरिको यार।
सम्झि पोको क्यामेरा क्यामेरा त सम्झि यसको खाम्बेली सम्झि जित्रा
हुँदैन,
अनि लुवासेको एकपालि ट्राई अनि कहाँ इन्जोगी बेला पनि फ्यान हाल्ने अम्मन चोङ मिला
ख्याला भएको छि भिडियो छ त।
तिमीहरू जस्तो त्यो क्यार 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 गरेर नहिँडेर भनेर उस गरेको होला। मुला यस्ता मुला त मलाई अझै उस्तो पऱ्यो भने योभन्दा गरौँको पो उचालिदिन्छु त।
योभन्दा ठुलो ल्याएको त अस्ति भाजी नाकीमा मेसा नि
अब
भिडियो हेर्न जाँठा,
झन् बाहुबली फोटो खिचेको अनि
त्यहाँको रुखको जराको योभन्दा ठुलो थियो होला सम्धि।
ठुलो ल्याएदै भन्छ।
यो हले नाबी कले
खुब आफू मात्रै बलियो भनेर सोचेको होला, मासला जङ्गली जाँठा त्योभन्दा बलियो छ मासला। पन्जा लगाउँछ
के को पन्जा लडेर बरु सिधै लडौँ न।
लड्ने हो त,
दिनु म समातिदिन्छु।
क्यामेरा समातिदिने, क्यामेराको अगाडि लड्ने हो त ज्वाइँ जेठान।
गर्नु हुँदैन।
ल एक एक मुख चिसो खाएर जाउँ नि त फेरि।
जाम भन्नु त कता कता मान्छे त जाऊ भन्छ,
जाए माए।
एक एक खाएर जाऊ भन्छ यार। जाम भन्नु त कता
1 2 3। ल अब आफ्नो सुर्लेका झङ बनाउनु तयारी। तिरपल यहाँ टाँगेर यस्तो दाउरा चिर्दैछ यतातिर।
चारवटा मात्रै तिन माङ्गी
ल चार सुरको गाडिसकेपछि यहाँ तलको व्यवस्था गर्दैछ मामाले।
चुम्ने नि
भेटी भेटायो। ल अब एकछिनमा सबै कम्प्लिट भइसक्यो कामलाई।
हो, यो त सर्रक्कै बिचमा त्यो खल्टोमा यताको मुनिको खल्टोमा पस्ने झर्ने बनाउनुपर्छ। सम्धि तपाईँ कता हराएको?
पसिना आएर जिउभरि पुरै चिसो, पेट चिसो भएर निस्क्यो कि।
अनि यत्रो बेर लाग्छ त हग्नुलाई पनि?
गयो नि हाँक्नुमा
अड्क्यो कि हो?
तर
गुवा अड्केर मऱ्यो कि भनेर यहाँ त चिन्ता पो व्यक्त भएको थियो त।
होइन, खाने बेला म छिटो छिटो खान्छु, तर हाँक्नु चाहिँ मजैसँग हाँक्नुपर्छ बसेर।
हामी त आड्क्यो भनेर पारस हिँड्यो भने बढाएको।
खाना चाहिँ मजैसँग खान्छु है, तर हाँक्ने बेला चाहिँ मजैसँग बसेर हाँक्नुपर्छ कि।
कोट्याउनुलाई
फेरि एकदम जता पायो त्यता हाँक्नु नहुने, एकदम राम्रो ठाउँ चाहिने फेरि हाँक्नु।
टोइलेटमा गयो अकम्बो उनीहरूको? ठिक छ, गजब भयो भने।
मजासँग।
ल लगभग तयार भयो अब यो। अब यहाँबाट भएको जति जाने तल गएर फेरि लिएर आउनुपर्छ बाजेलाई। ल यहाँ 4-5 जना राखेर हामी चाहिँ हिँड्यो फेरि तल बाजे लिनुलाई। केटाहरू गयो अगाडि, कुटुङटुङ हिँडिसकेछ।
ल यहाँ पनि सबै रेडी गरिसकेको रहेछ, बाजेलाई बाहिर निकालेर तयारी अवस्थामा रहेछ। हामीले पनि माथि रेडी गरेर आएको छौँ, अब यहाँबाट लिएर जाने।
ल माथि लाने सामानहरू खाजाहरू सबै कुरो तयारी भएर रेडी गरेको रहेछ। यहाँ बाजेलाई निकाल्न लाग्नुपर्छ। अनि अब यहाँबाट लिएर हामी जाने।
गिरोटा त झन् त्यो ठाडै माथि अलाङको त अलाङको भइहाल्यो नि त्यो त।
ल यहाँसम्म आइपुग्यो। अब यहाँबाट चाहिँ सल्लाह यता लगेर त्यहाँ तयारी बनाएर राखेको छ हामीले अघि नै, रेडी अवस्थामा छ। अब एकछिनपछि सुरु गर्छ घुमाएर। बाजेलाई माथि राखिसकेपछि यहाँबाट चिन्जाको पनि प्रोग्राम छ, चिन्जा पनि गर्छ। चिन्जा गरिसकेपछि अनि बल्ल सकिन्छ है त्यो। यतिखेर समय 10 बजी छ, 10 बजी ठ्याक्कै 10 बजी भनेपछि 12-1 बजीसम्म त भ्याउँछ होला।
फप्सी गरिदिनु रे, के हो फप्सी गर्नु भनेको? लामा बाटीहरू चाहिँ यहाँसम्म पुऱ्याउन आएर फर्केर जानु भयो। अब यहाँबाट चाहिँ नि हामीले बाजेको सबै कार्यक्रिया सबै लास्ट अन्तिमसम्मै गर्नुपर्छ। आटेक पुङ्बा होइन जी, त्यही हो, आटेक पुङ्बा होइन जी। खाङ्सु थाकले सुङ्सी ल यहाँ सबै पुरा प्याक भयो। अब त्यहाँ तयारी गर्दैछ लामा बाजेहरूले, त्यहाँबाट सुरु हुन्छ। अच्छा, यो बाजेको टाउकोमा लगाएर लिएर आएको चिज यो अब लामालाई फिर्ता गर्दाखेरि यहाँ फेरि 150 रुपियाँ पैसा हालेर दिनुपर्ने हो फिर्ता।
यसमा 100 रुपियाँ 50 रुपियाँ यो लिँदा 50 दिनुपर्ने।
अच्छा, सिस्टमहरू बुझेर राख्नुपर्छ त्यो कुरा।
त्यस्तो
यहाँ पैसा चेपेर दिनुपर्छ अरे कि।
यो पैसा तेलमा खालखाल चाहिँ सिपो तुत्दैलो।
लामा बाजे तिनचोटि घुमेर पनि बिर्सेछ क्या यार। ल बाजेलाई दागबत्ती गर्ने दिने कार्यक्रम पनि भयो है। यता लामा बाजेहरू पढ्दै हुनुहुन्छ। मेरो श्रीलाल सम्झीलाई बेसरी भोक लागेछ बिचरा, कत्रो मुख आएर आयो यार, बेसरी भोक लागेछ है। मुख पनि यत्रो ठुलो आएर खाँदो रहेछ एउटा चिज हाल्नु। म त यहाँ बस्छु एकछिन, तिमीहरू चाहिँ ल तल गएर खानापिना बनाउने कार्यक्रम गर्छ केटाहरू चाहिँ। अब सबै गयो, हामी चाहिँ यहाँ लामा बाजेहरू हामीहरू बसेर यहाँ सकाएर एकछिनपछि जान्छौँ।
पूर्ण बहादुर के
ठुलो त्यस्तो पो भन्नुपर्छ त अनि।
सारा भामन त शान्ति चाहिएको छैन कि हामीलाई चाहिएको छ शान्ति। हामी नागले शान्ति चाहिएको छ।
तर nga त यो न्योता मलाई के आसे म त यहाँ भुत्ता हेर्नेले चाहिँ घाउदा हेर्ने ला बङ्सी आसेङ त न्योता हेर्ने नि आसेन के।
यो नाग चुस्तीले शान्ति चाहिएको छ। मन ठुलो हो यो मन, यो उसले शान्ति बनायो कि।
पानी पनि फुसफुस झर्न थाल्यो यार। लामा बाजेहरूको कार्यक्रम पनि सक्यो, अब हामी लाग्ने तलतिर। ल सक्यो सबै कुरा होइन। अब बाजेको यो चाहिँ अब सकिसक्यो, दाउरा मात्रै छ यहाँ। यो दाउरा चाहिँ अब भरेसम्म उस गरेर बस्छ। भोलि बिहान बुढाहरू आएर यहाँ दुर्जा सुप्सी गर्छ के अरे। अब हामी चाहिँ भत्काउ भत्काउ गरेर थन्का मन्का अब जाने, अब फर्केर। अँ यहाँ स्कुलमा लाने हो यो भवनको। ल जाऊँ, ल सेदे,
त्यसपछि त कोही चितवनतिर जाँदा, कोही अमेरिकातिर जाँदा।
ल ल जाऊँ।
ल सो, ल ल आउनु
ऊ उतातिर टन्नै छ बाबु।
सुर्फा। ल अब यो पाथीले चोखाएर तल गएर त्यहाँनिर छुप्पा लगाएको हुन्छ, त्यो धुपमा साङ्सी गर्नुपर्ने हुन्छ है। हामी मलामी गएको टोलीहरू चाहिँ सबै। अनि त्यहाँबाट खानापिनाहरू रेडी गरे होला, खानापिना खाएर फर्किने घर। ल बाजेहरू चोखाउनु, म चाहिँ उस गरेँ, अघि जुन बाटो गएको थिएँ त्यही बाटो फर्किनुपर्छ अरे भनेर यताबाट घुमाएर लगेको भएर यतैबाट घुमिरहेको।
हामी उता जाने बेलामा अर्को बाटो जानुपर्ने, फेरि त्यो बितेको मान्छे पनि हाम्रो पछि बिहान केबाट आएको भनेर फर्केर आउनु सक्छ कि।
कन्फ्युज गराउनु पर्ने के भन्छ भन्छ यार बुढाहरू। अँ साङ्दोजी नि यार। तिमीहरू कहाँ गएको?
रोदा आबाम पति रोदा पम छेजी रोदा बाबा बाबा आबाम बगा रोदा बाबा बगा रोदा बाबा बगा
कसको कुन्जी बोकल छ यार, लामा खाने चाहिँ खडा खडा गर्नु लाग्ने हो नि। ल मामा भान्जाहरू हो, मामा भान्जाहरूको जोडी। ल कुन्जी बोकल भएन होला होइन, कुन्जी बोकल ज्याइ ज्याइ हुन्छ। अब
बाबालाई मेरो मामा अनि छोरालाई मलाई।
कुराहरू है साइनो 12 तामाङ 18 नाल। ल है सबै बाहिरको मान्छेहरू गइसक्नु भएछ, अब हाम्रो यही गाउँको मान्छेहरू मात्रै छ। टाढाको पाहुनाहरू त गइसक्नु भएछ, टाढाको पानी पर्छ भनेर। अब यो चाहिँ नि ठ्याक्कै यहाँ आएर चाहिँ नि अब हाम्रो यहाँको चोखाउने सोखाउने सबै भइसक्यो। अब अलिअलि खानपिन गर्ने अनि त्यहाँबाट आफ्नो आफ्नो घरतिर जाने। ल कुन्जी बोकल पनि भयो, सबै नुनसुन फुकायो। हामीले चाहिँ अलि अगाडि खाएँ अनि यहाँ भाइखाला गरेर चाहिँ अब खाना खाँदैछ। त्यो खानासाना खाइसकेपछि अब सबै सक्यो है बाजेको कार्यक्रम चाहिँ अहिलेको चाहिँ आजको चाहिँ सबै सम्पन्न बनाइयो गराइयो।
सक्छु।
हाम्रो यहाँ जेठा बुढो बाजेहरू वृद्धहरूको गफ चल्दै थियो, अहिले फेरि हराएछ, दुईजना दोस्ती भएर बसेछ। अघिसम्म अँधेरो अनुहार लिएर बसिरहेको थियो अरे, एक एक गिलास एक एक कप रक्सी लिएर दिएको त उज्यालो भयो यार हाम्रो आप्थ्यो यार, उज्यालो भयो। ठिक छ, छोपेन बाजे र आप्थ्यो थकाली
छोपेन बाजे त्यो त कस्तो थकाली त उज्यालो भएको हेर्नुहोस् त।
उज्यालो हो अरे।
या
अँ त नि अनुहारको चुक्क पारेर
अब दुधे बाङ्बा दुच्छे मान्छे भुक्किन च्याङमा छैन हेर्नु छु म यता।
आज को के
चिन्दो सिकारी त लामा गिला ती भात
ऊ लामा मान्छे हो, ऊ पनि हिजोदेखि नै खटिरहेछ। भोक त उसलाई तिमीलाई भन्दा हामीलाई भन्दा कम त लागेको छैन है।
अनि आगि नै छिटो छिटो पकाएर दिनु पर्दैन।
भोलि यो भिडियोमा आउँछ होला हौ।
तेरो बाउको गु त अलिक ठिकारी दिनुपर्छ नि त, सबैलाई पुग्ने गरेर मासुलाई के गरेर दिएको त्यसरी?
माम
हुन्छ हुन्छ भन्दै आज पप्पीको हालिदिने।
यो मान्छे यति पागल त, मलाई यसले मान्छेले एकचोटि यस्तो बिजोग बनाइदिएछ यार, कुखुराको मासु बाँड्नु लाग्यो यहाँ पुत्तै भ्याइदिएछ यार।
कता
स्कुल लाँदा नि मासुलाई
के गर्ने कता खल्दा आमालाई हालेको मैले हेर। अनि
होइन कि जो मान्छेले बाख्रा खाँदैन त्यसलाई कुखुरा दिनु लाउँछ नि त, उसलाई दिएर 4-5 पिस 6 पिस दिएपछि अनि फर्केर आउने हो नि त होइन।
हाल भने चाहिँ म त हाल्ने मान्छे हालिहाल्छ नि
हजुर
हाल्यो भने सबैलाई बाँड्दैछ, टुत्तै भ्याइदियो यार।
हाल भने म त हाल्नु पर्ने भने म त
पछि खाने मान्छेलाई के दिने यार?
हो।
भनेको मान्दैन।
यो मान्छे यस्तो छ।
त्यस्तो भएको हो।
अनि लिली झन् मैले गरेको।
भएको होइन त्यो गरेको।
अनि तापमा कसलाई यो आमालाई भनेर भन्यो फेरि।
अहिले पनि त्यस्तै गरेको भरेको पछाडि लास्टको मान्छेले पुग्दैन जस्तो लाग्यो, अड्काउनु जान्दैन।
अनि झन् त्यही माथि फेरि उसले फेरि झन् थापेर दियो भएर
तिनवटा तिनवटा छोरी बिहा गर्ने बेला भइसक्यो होइन, बुढो मान्छे हो नि,
हो
जङ्गली हो भर्खरको देख्छ कि हो माछालाई
यति कुरा थाहा छैन, यति कुरा दिमाग छैन तेरोमा। त्यसै जङ्गाली भन्दैन यसलाई,
म हिँडेँ होइन पछि।
यसलाई जङ्गाली बनाइदिन्छ मान्छेलाई।
जङ्गली लामो होला फेरि त यार,
जङ्गली लामो होला यार।
रातभरि उनी त जङ्गलै चढ्दैछ नि,
अहिले त पार्टनर एउटा लामो एउटा सिकारी।
खतरा जोडिदिँदो रहेछ।
काममा मात्रै हो,
जङ्गली बनाउनु नभन है लामा हाम्रो
ड्युटीमा मात्रै हो, नभए भेट्दै भेट्दैन।
लामा मान्छे पनि जङ्गली हुन्छ भनेको।
अब उसले 10 बजी बोलायो, 7 बजी बोलायो भने 12 बजी आउँछ।
तँसँग हिँडेपछि त मान्छे।
अनि यसो जङ्गल घुम्नु पऱ्यो नि त, राउन्डिङमा जानु पऱ्यो।
अनि कसो हुन्छ अनि अस्ति ताप्लेमा ल सम्झी भने फोन गरेँ, पहिले उठाएन, फेरि पछि कता गरेर म माथि गढीमा आइपुग्यो, सम्झी ल ल म आयो भने फेरि सेकेन्डचोटि फोन गरेको त सम्झी म टाकाटुको के यस्तो के हो गर्दैछु भन्थ्यो। आउला आउँदैन, 11-12 बजी आइसकेपछि त खाना लिएर उहाँ भोकले मर्न थाल्यो मान्छे।
मैमै गरेको नि।
चम्चीहरू धोएको छ कि छैन? चम्चीहरू चम्चीले ऐ धेरै भयो त्यो भात। ल है लामा बाजेहरूलाई राम्रोसँग मेवा गरेर दे भान्जीहरू। यो ठगमारा एक नम्बरको, कहिले केही गर्दैन, चुपचुप भन्या अलग्ग बस्छ, कोही त्यतातिर धकचक गरी बस्ने।